नमस्ते, म भरत दाहाल। मैले आज यो जेनजी जो एउटा शब्दलाई यिनले एउटा ब्यानर बनाए, अब यो 23 गते ओलीको विरुद्धमा आएका जो युवा युवती छन्, सामाजिक सञ्जालमाथिको प्रतिबन्धका विरुद्ध र भ्रष्टाचारका विरुद्ध दुईटा मुद्दालाई लिएर ती स्वतस्फूर्त रूपमा आएका केही निर्दोष युवा युवतीलाई छोडिकन, तिनलाई छोडिकन मैले जेनजी शब्द प्रयोग गरिरहेको छु। यो एउटा साम्राज्यवादी अवधारणा हो। मैले जेनजी साम्राज्यवाद भन्छु, किन यो नेपालमा मात्रै होइन, क्या कुनै यिनी युवाहरूको गतिविधिको कारणले स्थापित भएको शब्द होइन। बङ्गलादेशमा पनि यही स्थापित गरिएको छ, इन्डोनेसियामा पनि यही छ, नेपालमा पनि यही छ। र यो पछिल्लो कालमा जहाँ जहाँ पश्चिमा साम्राज्यवादीहरूले पैसा लगानी गरेर एनजिओ परिचालन गरेर अर्काका विरुद्धमा काम गर्छन्, आफूलाई अनुकूल नहुने मान्छेका विरुद्ध गतिविधि गराउँछन्, त्यसलाई यिनले जेनजी आन्दोलन भन्ने गरेका छन्। त्यस कारणले जेनजी आन्दोलन भनेको जेनजी साम्राज्यवाद हो। त्यो मैले यसको दिशाको बारेमा कुरा गर्छु। यो के को निम्ति यो चाहिँ यहाँ ल्याइएको थियो, प्रयोग गरिएको थियो, यसले मुद्दा मान्छेलाई भजाउन के प्रयोग गर्यो र यसको अहिले दिशा कस्तो देखिन्छ, कहाँ जान खोज्दैछ, हामीले यसलाई गम्भीरतापूर्वक बुझौँ। अब नेपालीहरू सबै भ्रम तोडेर यो गोलचक्करबाट बाहिर निस्केर अब देशका शत्रुहरूसँग चाहिँ मैदानमा भिड्नुपर्ने बेला आयो। मैले त्यस्तो देख्छु अब, किनभने देश अल्पत्र परिसकेको छ। दल र राज्यको निकाय भन्ने अहिलेका यिनी कुनै पनि अपराधीहरू, चाहे सेना होस्, चाहे पुलिस होस्, चाहे कर्मचारी, चाहे चाहिँ न्यायिक क्षेत्र होस्, अब देशको पक्षमा काम गर्ने सम्भावना मैले देख्दिनँ। त्यसकारणले हामी यस्तो ठाउँमा पुग्यौँ कि मलाई लाग्छ वर्तमान दुनियाँको अहिलेको संसार जो छ, हालसाल हामीले देखिरहेको, यी मध्ये सर्वाधिक नौलो र एउटा विचित्रको चाहिँ एउटा तस्बिरतिर हामी गइरहेका छौँ। अब यो लडाइँको एउटा मोर्चा नेपालीहरूले आफै खोल्नुपर्ने अवस्था देखिएको छ। अब कसैमाथि भरोसा हामी नगरौँ, त्यो सङ्केत केही आएका छन्। जस्तो यिनीहरूले, मैले माओवादी युद्धकालको कुरा उदाहरण बारम्बार देखाउँछु, किन भन्छ भने त्यो एउटा गजबको प्रयोग हो। अब त्यो प्रयोगलाई आजका दिनसम्म हेर्नुभयो भने साम्राज्यवादका अगाडि जो चाहिँ खास समस्या हुन् त्यसलाई साफ पार्नुको निम्ति माओवादी प्रयोग गरिएको छ। जस्तो एउटा वर्ग, किन वर्ग भने उत्पीडित वर्ग हो, त्यो जहिले पनि विद्रोही हुन्छ, किन मर्कामा हुन्छ, पीडा हुन्छ, थिचेको हुन्छ, लुटेको हुन्छ, चुसेको हुन्छ, त्यसकारणले त्यो सधैँभरि विद्रोही हुन्छ र त्यो क्रान्ति र परिवर्तनको तपाईँको मुख्य आधार हो। अब त्यो वर्गलाई कसरी सक्ने भन्ने बडो कुशलतापूर्वक प्रयोग गर्यो प्रचण्ड माओवादी युद्धलाई र बिस्तारै बिस्तारै त्यो वर्गको मुद्दा उठाउन लगाएर उठायो त्यहाँ, जस्तो 23 गतेको जेनजी जस्तै वर्गको मुद्दा उठाउन लगायो उनीहरूबाट, अनि एउटा ट्र्यापमा हालिदियो, अब फसाइदियो। ट्र्यापमा कहाँ हालिदियो भन्छ भने युद्ध सुरु भयो, मान्छे त भूमिगत हुनु परिगयो, भाग्नु परिगयो, केही त पहिलेदेखि बनी बनाउनै लड्नुपर्छ भन्ने लागेका थिए। अनि बिस्तारै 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 ठुलो जनसङ्ख्या बाध्यतापूर्वक अनिच्छापूर्वक घरबाट निस्कन पर्यो। किन पुलिसले सताउन थाल्यो, सेनाले पछि सेनाले सताउन थाल्यो, निस्क्यो। निस्किसकेपछि ऊ कहाँ गयो? अब फर्कन सक्ने अवस्थामा भएन, भूमिगत छ। फर्क्यो भने पुलिसले पकड्छ, सेनाले पकड्छ। अनि ट्र्यापमा एउटा परिबन्धमा पारेपछि अनि त्यो वर्गको मुद्दालाई बिस्तारै जातिमा कन्भर्ट गर्न थाल्यो माओवादी। एउटा ट्र्याप एम्बुसमा धरापमा हालेपछि तपाईँ जातिमा कन्भर्ट गर्न थाल्यो। अनि जाति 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 जातीय मुक्तिको नाम है नाटक त जाति उत्पीडन छ भन्यो, उत्पीडन अन्त्य गर्ने उसको उद्देश्य भयो भने अन्त्य भइसक्थ्यो, किन 63 सालदेखि त यिनको सत्ता छ। खै त्यो उत्पीडन त हिजोको भन्दा झन् बढ्यो भन्छन् यहाँ, होइन? तर विभाजनको निम्ति त्यो मुद्दा उठाए, वर्गलाई सिध्याइदियो माओवादीले। एमालेको एनजिओकरण गरेर सिध्याइसकेको थियो। अब माओवादीलाई माने त्यो वर्गको नारा रगत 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 प्राप्त गर्ने, रगत लिने सोझा साझा मान्छेहरूको र त्यसबाट शक्ति सञ्चय गरेर अगाडि बढ्नको निम्ति 3-4 वर्ष यसले वर्गका कुरा गर्यो, नौलो जनवाद भन्यो। अब मान्छे पनि ट्र्यापमा पर्यो, शक्ति सञ्चय पनि भयो, अनि चाहिँ जातिमा त्यसले बदल्न थाल्यो, वर्ग सिद्ध्याइदियो। दोस्रो त्यो माओवादी युद्ध के थियो भन्छ भने विचार सिद्ध्याउने एउटा प्रयोग थियो त्यो। जस्तो आज तपाईँहरूले देख्नुभयो, आजका दिनमा आएर त्यो पुष्पकमल र बाबुराम त उहिल्यै हो, यिनी आतताई, यिनी हत्यारा, यिनी चाहिँ अविश्वसनीय देशद्रोहीहरूले के गरे, माधव नेपालसँग एकता गर्ने नाममा माओवाद पनि विधिवत रूपमा परित्याग गर्ने, विधिवत रूपमा होइन, त्यो केही थिएन उनको माओवाद, त्यो चाहिँ दुनियाँलाई उल्लु बनाएर चाहिँ आफ्नो धन्दा, साम्राज्यको धन्दा चलाउने एउटा ब्यानर मात्रै थियो, त्यो पनि फ्याँक्यो। किन फ्याँक्यो? साम्राज्यवादले के गर्छ भन्छ भने कुनै एउटा शब्दमा प्रयोग गर्छ, अनि त्यो प्रयोग सफल भइसक्यो भने त्यसको भन्छौँ नि ऊ धुलो टकटक्याउने भन्छौँ नि हामी, त्यो कपडामा लागेको धुलो पनि रहन दिन्न। किन? त्यो शब्दमा पनि के हुन्छ, आकर्षण हुन्छ, सार त हुन्न त्यहाँ। जस्तो पुष्पकमल बाबुरामको माओवादमा त माओको त केही पनि थिएन त्यहाँ, तर शब्द थियो, शब्दमा पनि आकर्षण हुन्छ। जस्तो हामी कसैका मूर्ति बनाएका देख्छौँ, स्ट्याचुहरू देख्छौँ, अब मन्दिरहरूमा चाहिँ तपाईँको देवदेवता मन्दिर देख्छौँ, त्यसले त मान्छेको ध्यान आकर्षण गर्छ, मान्छे ढोक्न जान्छ नि, नमस्कार गर्न जान्छ, सलाम गर्न जान्छ, ढोक्न जान्छ। त्यस्तो शब्दले पनि आकर्षण गर्छ मान्छेलाई, र त्यो शब्द रह्यो भने मान्छे त्यहाँ तानिराख्छ। माओवाद रह्यो भने माओका विचारसँग मान्छे तानिराख्ने भयो। त्यसैले प्रयोग गरिसकेपछि त्यो मेटाइदिन्छ, साम्राज्यवादले त्यो मेटाइदिन्छ। जस्तो निजीकरणको एउटा पाटो के थियो भन्छ भने, जस्तो जो गेम खेले नि यिनीहरू अहिले नेपालमा जो हामी देख्छौँ, जस्तो जो भू राजनीति भयो नि, जस्तो अहिलेको पुस्ता कस्तो छ भन्छ भने नेपालमा रुस र चिनको चाहिँ तपाईँको योगदान के हो भने अहिलेको पुस्ताले केही पनि बुझ्दैन। सायद त्यो स्मरण समाप्त पार्ने एउटा योजना अन्तर्गतै रुस र चिनले बनाइदिएका 3 दर्जन उद्योगहरू इन्डियनलाई बेचेर यिनले चाहिँ स्वाहा बनाए निजीकरणको नाममा। तिनी रहिरहेको भए तर चीन र रुससँगको सम्बन्ध रहिराख्थ्यो, त्यो लगाव रहिराख्थ्यो। मान्छेले हेर्थ्यो यो कसलाई बनाइदिएको यत्रो उद्योग, भृकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता, सिमेन्ट कारखाना, जनकपुर चुरोट कारखाना, कसले बनाएको यत्रो कारखाना? चीनले, रुसले। अब त्यो रहँदासम्म चीनका रुसका विरुद्धमा यहाँ खेल्ने वातावरण नबन्ने भयो। उनले तिनीलाई निशाना बनाए, त्यो काङ्ग्रेस एमालेबाट गराए, वर्ग सिद्ध्याए, विचार सिद्ध्याए माओवादी प्रयोग गरेर। त्यस्तै अहिले के छ, जेनजी, मैले भने एउटा उदाहरण, जेनजी उमेर समूह ल्याए, मान्छेलाई प्रयोग गर्न बेकुफ बनाउनु उमेर समूह ल्याए। तर त्यो जेनजी भन्ने एउटा रणनीतिक नारा हो, रणनीतिक ब्यानर हो। किन त्यो नेपाल मात्रै छैन, हामी त्यो बुझौँ। यहाँ कसैले खडा गरेको भाष्य होइन। यो राम्रो मान्छे पनि यो मूर्खतामा कुद्नु हुँदैन। जो यो शब्द उच्चारण यहाँ गरिरहेछ नि, यो भाष्य त अमेरिकनहरूले सिर्जना गरेको र संसारका धेरै देशमा यो ब्यानर अगाडि बढाइरहेका छन् भने नेपालको उत्पत्ति त होइन जेनजी भनेको। त्यसकारणले जसको ब्यानर हो रणनीति त्यसकै अगाडि बढ्यो। यो 23 गते जो यहाँ युवाहरू उत्तानो परेर भागे नि, भूमिगत भए, कारण के भन्छ भने न उनको ब्यानर थियो, न उनको रणनीति थियो, न उनको उमेर वर्गीकरण थियो। कमसेकम हामीले त के भन्छ भने हामीले त 40 वर्षसम्मकोलाई चाहिँ उमेरलाई चाहिँ युवा उमेर भनी मान्दै आएका छौँ। आफ्ना वर्गीकरण हुन्छन्। जस्तो हाम्रो परम्पराले त्यो मान्छेका गुण, त्यो उमेर समूहका गुणका आधारमा वर्गीकरण गर्छ।
त यिनले वर्गीकरण युवा भन्ने कहाँ ल्याए? ठ्याक्कै स्कुल कलेजको उमेर मात्रै ल्याए, किन त्यो भिडाउनु थियो, त्यो भिडाउने हो सबभन्दा। त्यो पढे लेखेको र बेरोजगार हुन्छ नेपाल जस्तो देशमा, जस्तो त्योभन्दा माथिको उमेर रोजगारीमा लागिसकेका हुन्छ। यी जस्तो अहिले सबै विदेशमा छन् नि मान्छे, रोजगारीमा छन्। 27-28 वर्ष माथिका मान्छे सबै विदेशमा छन्। यहाँ हुने त पढ्ने केटाकेटी हो, त्यसलाई भड्काउनु पर्यो, अर्को मान्छे छैन यहाँ। अनि उनले जेनजी भनेर आफ्नो रणनीति अगाडि बढाउने उमेर समूह चाहिँ चयन गरे, उमेरलाई त्यसरी चाहिँ निर्धारण गरे उनीहरू। त्यस कारणले यहाँ कसैको पनि होइन, जेनजी भने कसैको होइन, अमेरिकी साम्राज्यवादको हो यो ब्यानर, यो भाष्य, यो कन्सेप्ट यो अमेरिकन साम्राज्यवादको हो। त्यस कारणले मैले जेनजी साम्राज्यवाद भनिरहेको छु। अब त्यसको दिशा कहाँ गयो? उठायो के? सामाजिक सञ्जालमाथि प्रतिबन्ध फुकुवा, भ्रष्टाचार, लुटेको सम्पत्ति जफत, यति मुद्दा हो। रोजगारी, पढे लेखेका युवा युवतीहरूलाई रोजगारी, अरूलाई पनि रोजगारी, बस त्योभन्दा केही पनि थिएन। तपाईँ आजका दिन हेर्नुहोस् है, अब जो त्यो 23 गते आउने मान्छेले सायद यस्तो दिन यस्तो परिस्थिति देख्नु पर्ला भनेर उसले सपनामा पनि चिताएन, कल्पना गर्ने त कुरै छोडिदिनुहोस्। तर आज तिनी हराइगए। अब जे चिज उठाएर आएका थिए तिनी गायब भए, अब तिनी यहाँ कहिले पनि उठ्दैनन्। तर जे चिज होला भनेर 23 गतेका दिन कुनै पनि केटाकेटीको दिमागमा पनि थिएन, कल्पनामा थिएन, अब त्यो दिशातिर गयो। मैले यसलाई पनि जेनजी साम्राज्यवाद। अब त्यसका ट्रेनहरू कहाँ गयो? भजायो, रगत लियो, निर्दोष युवा युवतीहरूको रगत लियो साम्राज्यवादले। अनि चाहिँ ऊर्जा, यहाँ चाहिँ आफ्ना एजेन्टहरू एनजिओका मान्छेलाई उफार्ने ऊर्जाको रूपमा त्यो रगत प्रयोग गर्यो। अनि दिशा कहाँ गयो, कता गयो? भ्रष्टाचारतिर होइन। एकजना मान्छे पक्राउ पर्दैन यहाँ, कुनै नेतो, कसैको सम्पत्ति जफत पनि हुँदैन। अब 2 महिना भयो हामीले देखिसक्यौँ। अब यो मूर्खतापूर्ण सपना देखेर कोही पनि नबसोस्। गयो कहाँ? जस्तो केही समाचार, प्रतीकात्मक रूपमा केही समाचार मात्रै सुनाउँछु म। पहिले कुलमान बालेनले पार्टी कब्जा गर्न खोजेको भन्दै आत्यो रासोपा। अब हेर्नुहोस् है, यिनी जेनजीका मुखिया हुने नि। कुलमान बालेन भन्दै जेनजीका मुखिया, जेनजीका निर्देशक पर्दा पछाडि उनलाई उचाल्ने, ल भ्रष्टाचार विरुद्ध जाग्नु पर्यो, लड्नु पर्यो, यिनले लुटे देश। यिनी कहाँ पुगे? घन्टीको पार्टी खोस्ने बाटोमा गए। अब त्यो रगतलाई प्रयोग गरेर के गर्यो? साम्राज्यवादलाई के भन्यो? अब एउटा शक्ति बनाऊ है, शक्ति त यिनको हातबाट त बन्दैन, यिनले कहाँ कहाँ राजनीतिक मान्छे हुन् र शक्ति बन्ने, लुटेरै हुन्, सबै चोरै हुन्, यिनी पार्टीसँग मिलेर बसेर खाएका, यही सत्ताभित्र, यही दलाल राज्य संरचनाभित्र। त्यसपछि यिनले के खोलेर पार्टी बन्छ? पार्टी भनेको त दर्शन हो, विचारधारा हो, मूल्य हो, होइन? यो त यिनीसँग केही पनि छैन। त्यस कारणले अर्काले बनाएको घर खोज्ने। अब जेनजी साम्राज्यवादको दिशा, यिनको रणनीति कसरी अगाडि बढ्यो? कसैलाई के भन्यो? त्यो पार्टी खोसिहाल गएर, त्यो बनी बनाउँछ, त्यो खोसिहाल। तपाईँले सुनिराख्नु भएको छ समाचारमा, कार्यकारी सभापति नपाएर कुलमान राजसभामा घन्टीमा नजाने कार्यकारी सभापति। किन भन्छ भने यिनले के योजना बनाएछन्? भोलि रविका विभिन्न काण्डका मुद्दा छन्, कुनै मुद्दामा यस्तो निर्णय गराइदिने कि उनले राजनीति गर्नै नपाउन्। त्यसपछि कार्यकारी सभापति स्वतः सभापति। त्यसकारण कुलमान किन त्यहाँ दुईटा सभापति छन्? अब रविलाई दण्डित गरेर हुत्याइदिएपछि त्यो स्वतः चाहिँ सभापति बन्न पाउने ठाउँ चाहियो, त्यो भनेको कार्यकारी सभापति। त्यो नपाए नजाने। चोरहरूको जमात, अमेरिकन साम्राज्यवादले खटाएका चोरहरूको जमात भन्छु मैले। यिनको नैतिकता हुन्थ्यो त यिनले आफ्नो पार्टी बनाउँथे, आफ्नो दस्तावेज हुन्थ्यो, दर्शन हुन्थ्यो, दृष्टिकोण हुन्थ्यो, मूल्य हुन्थ्यो, मान्यता हुन्थ्यो। तर चोरहरूको केही पनि हुँदैन। माने साम्राज्यवादको एउटा दिशा, जेनजी साम्राज्यवादको दिशा, कोही चाहिँ अर्काको घर चोर्न जाने चोरहरू एउटा खटाएको छ त्यहाँ। दोस्रो समाचार, हरियाली नेपाल एउटा अनलाइनको समाचार हो यो। कम्युनिस्टहरू जुट फुट र टुटको सङ्घार श्रृङ्खलामा यो तपाईँहरू सुन्नु भएको छ। अर्को जेनजी साम्राज्यवादको दिशा, पार्टी फोड अभियान, यिनी ग्याङ फोड, भाडाका गिरोह फोड अभियान। किन फोड्ने? अब सबै आफ्नो ध्रुव अनुसारका ग्याङ बनाउने, फोडेरै बनाइदिने। अब जस्तो अहिले यो समीकरण देखाउनु छ नि, इन्डियन सेन्टरका ग्याङ एकातिर जोड्ने त युरो अमेरिकन ग्याङहरू अर्कोतिर जोड्ने। जस्तो पुष्पकमलसँग यो कथित 10 वर्षको महान क्रान्तिमा काँधमा बन्दुक हालेर यत्रो वर्षसम्म सँगै काम गरेका, बिना हिचकिचाहट, बिना पश्चाताप, बिना दुख, बिना पीडा कहाँ गए? ठ्याक्कै त्यहाँबाट निस्केर गए अर्कोतिर। कहाँ गए? माधव नेपालका मान्छेहरूसँग, घनश्याम भूषाल को को हुन्। अब माधव नेपालसँग जिन्दगीभरि काँध हालेर आएका मान्छेहरू अथवा जुन मान्छेहरूले माधव नेपाललाई जिन्दगीभरि काँध दिए तिनलाई लात्ती हानेर माधव नेपाल पुष्पकमलतिर गए। जिन्दगीभरि आफूलाई नेतो बनाइदिएका, आफूलाई यहाँ प्रधानमन्त्री कुर्सीसम्म आउने नेतो बनाइदिएका सारथीहरूलाई लात्तीले चाहिँ हुत्याएर पुष्पकमल माधवको मय खान गए। यो केले गराइरहेछ? यो सेन्टरले, इन्डियन सेन्टर, पश्चिमा सेन्टर, यिनले जुटाइरहेछ। यो हो जेनजी साम्राज्यवादको अर्को दिशा, कित्ता काट, जसले जसको खाएको हो त्यो कित्तामा बस। ध्रुवीकरण यहाँबाट भइरहेछ। यहाँ दल समस्या होइन साम्राज्यवादको, यो दल र जेनजी भनेर नक्कली भिडन्त गराइरहेछ, नक्कली भिडन्त बाहिर, तर त्यो दललाई पनि ध्रुवीकरणमा झोकिरहेछ। इन्डियन साम्राज्यवाद, अमेरिकन साम्राज्यवाद, युरोपियन साम्राज्यवाद। तपाईँ अनुहार बुझ्नुहुन्छ। प्रचण्डबाट निस्किनेहरू को हुन् अथवा माधव नेपालबाट निस्कनेहरू को हुन्, यिनको अनुहार हेर्नुहोस्। अथवा माधव नेपालले धोका दिनेहरू, ल जाने भए जाऊ म त प्रचण्डसँग भनी जसलाई भने, त्यो माधव नेपालको अनुहार हेर्नुहोस्, पुष्पकमलको अनुहार हेर्नुहोस्, सबै बुझिन्छ। अझ हुँदा हुँदा ती यिनीहरू कहाँसम्म पुगे? यिनी कथित माओवाद, माओसेतुङको बाटोमा हिँड्नेहरू कुलमान घिसिङ बालेनसँग वार्ता गर्दै आन्तरिक रूपमा गरिरहेका छन्। घन्टीमा मिसिन, घन्टी कब्जा गर्न सक्यो भने घन्टीमा जाने सबै अमेरिकन ग्याङहरू, चोरहरू। जेनजी आन्दोलन, अब उसले चाहिँ त्यो जेनजी 23 गते निर्दोष केटाकेटीलाई मार्न लगाएर 24 गतेपछि जे गर्यो नि, यो धमिलोमा, यो अन्यलतालाई उसले चाहिँ सुदृढीकरणको हतियारको रूपमा यसलाई प्रयोग गरिरहेको। सुदृढीकरण, आफ्नो सुदृढीकरण, त्यो के एउटा कुलमान जस्ता मान्छेहरूलाई अर्काको घर चोर्न पठाउने, अर्को दलभित्रका चोरहरूलाई होइन, सबैतिरका चोरहरूलाई निकालेर एउटा ग्याङ बनाउने, अनि त्यसपछि अर्को आछ, अर्को प्रयोग गरिरहेछ। यिनी भ्रष्टाचारको विरुद्धमा उठेका रे, यिनी सिकन्डी बाँदर जस्ता, यिनी जेनजी भन्ने बाँदर जस्ता एउटा बाँदर अनुहारका एक थरी मान्छेहरू के भनिरहेका छन्, कोशी प्रदेश पुगे उनी। उनको जेनजीको चाहिँ तपाईँको युवाहरूलाई, युवा युवतीहरूलाई शिकार बनाउने मुद्दा चाहिँ भ्रष्टाचार। अब त्यो कहाँ पुग्यो भ्रष्टाचार? अब कारवाही हुने त कुरो कसैलाई भएन, पुग्यो कहाँ? कोशी प्रदेश। अब उनले शिकार खोज्दै कोशीमा गए। कहाँ गए? कोशी प्रदेश हामी मान्दैनौँ, यो त यहाँका विवादास्पद कुरा हो, यहाँका मान्छेले जे भन्छन् त्यही हुनुपर्छ। अब त्यहाँका मान्छेमा कुनै शब्दमा सहमति हुन्न, किराँत प्रदेशमा पनि हुन्न, किन अर्को ग्याङ छ, अर्को तयार पारेको छ विदेशीले, हामी किराँती होइनौँ भन्छ, हामी किराँत प्रदेश मान्दैनौँ भन्छ, अनि किराँत राखे पनि विवाद हुन्छ। अनि त्यो विवादै विवाद निस्किने ठाउँ खोज्दै पठाएको छ अमेरिकन साम्राज्यवादले जेनजी भन्ने दूतावासका मान्छेहरूलाई। किन अब कोशी भने पनि विवाद, अनि किराँत भने पनि विवाद, त्यो लिम्बुवान भने पनि विवाद। फेरि लिम्बुवान भनेपछि किराँतीले मान्दैन, किराँतीले के भन्छ त्यो पनि किराँत हो। अनि त्यो लडिरहने ठाउँ खोज्दै पठाएको छ, किन त्यहाँ मान्छे प्रयोग गर्नु छ, किन त्यहाँ के मान्छे प्रयोग उसले लामो समयदेखि प्रयोग गर्दै आएको छ त्यहाँ। तिनलाई बेस बनाएर पूर्वतिर नेपालीहरूको शिकार गर्न केही बन्दर पठाछ, जेनजी नामका केही बन्दरहरू। अब अर्को एउटा दिशा, अर्को चाहिँ सिआइएले खडाएको एउटा पात्र सीके राउत, तपाईँहरू सबैलाई थाहा छ। त्यो नेपाल मात्र नै मिथिलाको नाममा इन्डियाको बिहारको ठुलो भूभागसहित टुक्र्याएर एउटा मिथिला देश बनाउने पश्चिमाहरूको एउटा रणनीति छ, झन्डै 35 वर्ष 40 वर्ष अगाडिको। त्यो बिहारमा पनि ठुलो समस्या छ, यो देश टुक्र्याउने, अलग बनाउने। अब त्यसमा खेल्न नेपालमा पठाएको। अनि यिनले चाहिँ सुरुमा निकै ठुलो आवाजमा, त्यो अमेरिकाको आडमा निकै ठुलो आवाजमा नेपाली सबै महिलाले वेश्या पनि भने, यो वेश्याहरू जन्माउने देश हो भने। अनि हुँदा हुँदा अलिकति समस्या बन्दै गएपछि इन्डियाले पटक पटक थुनायो यिनी दलाललाई प्रयोग गरेर, यिनलाई प्रयोग गरे। ओलीको पाला, प्रचण्डको पालामा यिनी पक्राउ परेका छन् पटक पटक। त्यो यिनले थुनेको होइन, इन्डियाले चेतावनी दिएर थुनायो ताकि अमेरिकाले धेरै चुरीफुरी नदेखाओस्। हुँदा हुँदा सीके राउतको ज्यान जोखिममा पर्यो, इन्डियाले सिधाइदिन पनि सक्ने स्थिति आयो। त्यसपछि अमेरिकाले सीके राउतलाई बचाउन ओली प्रयोग गर्यो र एउटा कथित सम्झौतामा लग्यो। अब संवैधानिक बाटोबाट जाने, कानुन संविधान मान्ने है। त्यसपछि ऊ रातारात चाहिँ देशभक्त भयो, एकदम देशभक्त भयो, बनाइयो सुरक्षाको निम्ति। अहिले उनी के भन्दैछन् सुनिराख्नु भएको छ, मौका यही हो, नेपाल डामाडोल भएको छ, राज्य प्रणाली छैन, अथवा जसलाई राज्य प्रणालीभित्र ती सबै अमेरिकन मान्छे छन्। यति बेला यही मौका हो, मधेसलाई स्वतन्त्र घोषणा गरिहाल्नुपर्छ, स्वायत्त घोषणा गरिहाल्नुपर्छ, मौका यही हो भनेर ऊ चाहिँ भन्छौ नि एउटा के अरे घात लगाएर बसेको एउटा हिंसक सिकारी हुन्छ नि, कसैलाई मार्नुको निम्ति ढुकेर बसेको, ऊ ढुकेर बसेको थियो। नेपाल डामाडोल भएर किन अहिले चारैतिर अमेरिकाले गाँजेको छ, उसलाई के लागेको छ भन्छ भने अब मधेस स्वतन्त्र घोषणा गरे पनि सेना पनि चाल गर्दैन। अब पुलिस त अस्ति 24 गतेपछि एउटा हालतमा पुगेको छ, दलहरू उत्तानो परेका छन् डरले, अब यही पनि चाहिँ सिद्धिने हो कि भन्ने डरले दल पनि बोल्दैन। अर्को चाहिँ दलाई लामा बारबरा फाउन्डेसनको सरकार छ, ऊ यही मिसनमा छ। अहिले चाहिँ स्वायत्त घोषणा गरिदिने हो भने कसैले केही गर्न सक्दैन। यो हो जेनजी साम्राज्यवादको दिशा। तपाईँ अनुमान गर्नुहोस् कहाँबाट सुरु भएको थियो र यो कुन दिशातिर जाँदैछ। सुरु हुँदाका मुद्दा कहाँ छन्, तिनी कार्यान्वयन हुने सम्भावना छ कि छैन? अब हो, यही हो खतरनाक रणनीति। अबुझले यो कुरा बुझ्दैन र जसले बुझेर भन्छ त्यसलाई गाली गर्छ, गौवारले गाली गर्छ। जस्तो मलाई कन्सपिरेसी थ्योरीको कुरा गर्छ भन्ने धेरै निकम्माहरू छन्। केही निकम्माहरू त चारो खानेमा पर्छन्, साम्राज्यवादको चारो खानेमा पर्छन्। केही निकम्मा छन् चाहिँ दिमाग नभएका, फाल्तु विदेशीले लेखा त वाहियात पुस्तक पढेर म के के नहुँ भन्ठानेर बस्ने, दिमागले कौडीको काम नगर्ने जोकरहरू छन्। तर घटनाक्रमले देखाउँछ हामी जे भन्छौँ यिनलाई राम्रोसँग बुझेर भन्छौँ। माओवादी युद्ध के को निम्ति उठाइएको थियो र कहाँ पुर्याइयो, जेनजी आन्दोलनको उत्थान कुन मुद्दामा भयो र कतातिर जान्छ, ती मुद्दा कहाँ पुगे। यिनी कन्सपिरेसी थ्योरी होइनन्, षड्यन्त्रका सिद्धान्त होइनन् यिनी। अब यो अवस्थामा मैले एउटा अनुरोध गर्छु सबै नेपालीलाई, अब देशको निम्ति कोही पनि छैन, यो अन्तिम निष्कर्ष निकाले हुन्छ। जस्तो सीके राउतले मधेसलाई स्वतन्त्र घोषणा गर्ने मौका यही हो, गरिहाल्नुपर्छ भन्दा सीके राउत शानसँग हिँडेको छ। बारबरा सरकारले केही गर्ने त प्रश्नै आएन, त्यसैको निम्ति बनाइया सरकार हो। सेनाको हालत देख्नु भएको छ नि, सेनाबाट देश बच्छ भने पागलपूर्ण आशा कसैले नगरे हुन्छ, यो पागलहरूको आशा हो। यो हेरेको छ, यस्तो हेरेको छ, केही गर्ने मात्र होइन, मलाई त लाग्छ त्यसैले बोकेको हुन्छ यस्ता मान्छे। यस्ता मान्छे यही सेनाका नेतृत्वका मान्छेले बोकेर हिँडेका हुन्छन्, किन उनी पनि खाएर बसेका छन्, त्यस कारण बोक्छन् यस्ता मान्छे। माने खुलेआम देशलाई धम्की दिइरहेछन् सबैले, त उपाय के त? मैले बुझेको यस्तो हो, जनस्तरबाट एउटा लडाइँ जरुरी भइसकेको छ। अब राज्य छैन, यसमा निष्कर्ष निकालेर राज्य प्रणाली छैन, व्यवस्था पनि छैन। जो राज्यका वरिपरि छन् तिनी बिल्कुल पेशेवर अपराधी हुन्, चाहे कर्मचारी, चाहे न्यायाधीश, चाहे सेना हैन, अथवा चाहे चाहिँ तपाईँको यिनी अहिले मन्त्री भई टोपलेकाहरू। गजबसँग नेपाल, मलाई लाग्छ यो इतिहास नेपालको इतिहास मात्रै होइन, संसारमै नेपालमा जो दृश्य देखिन्छ नि, यो संसारको कुनै मान्छेले कल्पना गर्न नसक्ने दृश्य हो र संसारको कुनै पनि देशमा यस्तो मैले देखेको छैन। जम्मै अपराधी, माने सत्ता राजनीतिको कुरा गर्ने, सत्ताको वरिपरि रहेका जति छन् सबै पेशेवर अपराधीहरू भएर देश अल्पत्र छाडिदिएको एक मात्र अपवाद नेपाल हो। तपाईँ कहीँ पनि देख्नुहुन्न, त्यही बङ्गलादेशमा देख्नु भएन, अरू त छोड्यो, बङ्गलादेशमा मोहम्मद युनुसले अहिले जो अमेरिकनहरूले लगे नि त्यो जेनजीको नेता बनाएर सरकारमा मोहम्मद युनुस, उसले रोहिङ्गा कोरिडोर बनाएर बङ्गलादेश के अरे चाहिँ बर्मालाई गिजोल्ने, अमेरिकन रणनीतिमा बर्मा गिजोल्ने जुन एउटा कार्यक्रम घोषणा के अरे पारित गर्यो, नीति पारित गर्यो, त्यसलाई त्यहाँको सेनाले रोक्यो, सेनाले त्यति गर्यो। तर यहाँको सेनाबाट त्यो पनि अपेक्षा छैन। अब रोक्यो, यो रक्तपातको कार्यक्रम हो, यो बङ्गलादेशले थेक्न सक्दैन, हामी सिद्धिन्छौँ। उसले देश हेऱ्यो, त्यही अमेरिकनहरूको चाहिँ रणनीति अथवा भन्नुहोस् न उनको विचारबाट रणनीतिक सोचबाट प्रभावित भएर काम गरेको सेना हो बङ्गलादेशको, तर देशप्रति जवाबदेही रहेछ बङ्गलादेशको सेना। देश मर्न दिन्नौ भन्यो होला, एलायन्स होला, कसैलाई अहिलेको विश्व ध्रुवीकरणमा अमेरिका ठिक हो भने लाग्छ होला, लागोस्, त्यसलाई मैले अपराध भन्दैन। लाग्ने विचारमा लाग्ने, दृष्टिकोणमा लाग्ने, कसैलाई यही साम्राज्यवादी विश्व व्यवस्था ठिक छ, यही लोकतन्त्र ठिक छ, पश्चिमाहरूका यिनै मूल्य मान्यता ठिक छन् भने लाग्छ होला, लागोस्, त्यो लाग्नु अपराध होइन। किन उसलाई लाग्यो? कसैलाई कुनै विचार यो ठिक हो भने त लाग्न सक्छ, तर देश यस्तो हालतमा हुँदा बोल्दै नबोल्ने, भूमिकै नखेल्ने, त्यो त अपराधी हो। त्यो लागेको मात्र होइन, त्यो बिल्कुल परिचालित अपराधी हो। यो ठाउँमा देश छ आज न यो देशको जिम्मा अब यो देशको दलले लिन्छ अपराधी जत्थाले, न यहाँको सेना भन्नेले लिएको देख्छु मैले। किन यिनका जबरजस्त यो चाहिँ अपराध जो खुलेआम अपराध अगाडि बढिरहेछन् नि, नेपाल विरुद्ध धाक धम्की, सेनाको कुनै भूमिका छैन, कुनै प्रतिक्रिया छैन, कुनै पहल छैन। त्यसकारण हामीले जनस्तरबाट देशको निम्ति एउटा लडाइँ अगाडि बढाउनै पर्ने अवस्था आइसकेको छ। र मैले भन्छु सबै नेपालीलाई, जो देशभक्त छन् उनले अब आँट्नुपर्छ। यिनैसँग लड्नको निम्ति अब हामीले एउटा आँट लिएर अगाडि बढ्नै पर्छ, अरूको उपाय छैन, देश बच्दैन। अब होला विश्वको भोराइन्दे देश लोपै हुन दिन्न होला, दिँदैन, मलाई त्यसो लाग्छ। देश लोप गर्ने यिनले सक्दैनन्, तर यिनले कङ्काल बनाएर छाड्छन् देशलाई। कङ्काल, जुन ठाउँमा मान्छे रहने छैन, जो मान्छे रहने छन् यिनले नक्कली रूपमा दिएका नागरिक मात्रै रहनेछन्, विदेशीहरू। अब यहाँ तिब्बतियन रहनेछन्, यहाँ जन्मको आधारको नागरिकता लिएका इन्डियन रहनेछन्, ऊ हिमालसम्म पुगेका छन् इन्डियनहरू, जग्गा जमिन किन्दै, इन्डियन कम्पनीहरू, रामदेवहरू, मारवाडीहरू हिमालसम्म पुगेका छन्। यो सुरु भइसकेको छ। उनले नेपालको जमिन कब्जा गर्दै जाने, नेपालीहरू बाहिर निकालिदिने र उतै मारिदिने। यो रणनीतिमा साम्राज्यवादले यहाँका सबै देश विरोधीहरूलाई प्रयोग गरिरहेको छ। त्यसकारणले हामी लडाइँको मोडमा आइसकेका छौँ। यो लडाइँको तयारी जनस्तरबाटै गर्नुपर्छ, जनस्तरबाटै हो, राज्यको निकायभित्रबाट मैले सम्भव देख्दिनँ। अब त्यो गाह्रो छ। या त राज्यभित्रै त्यो त्यो विद्रोह गर्ने चेत हुनुपर्ने त्यो स्कुलिङ पनि छैन। जस्तो सेनाको नेतृत्वले गर्दैन, 99% मान्छे देशभक्त छन्, बढी मान्छे त्यहाँ, सबै खराब होइन, तर त्यो स्कुलिङले हुन दिँदैन। किन स्कुलिङ भनेको गुलामीको स्कुलिङ हो, पार्टी स्कुलिङ, सेनाको स्कुलिङ, पुलिसको स्कुलिङ। स्कुलिङ कस्तो छ भन्छ भने उनको नेतृत्वले भनेको मान्नै पर्ने, त्यो हो अनुशासन। देश मरोस् कि बाँचोस् मतलब छैन, त्यो स्कुलिङ छ। माने देश सर्वोपरि हो, देशमाथि जोखिम आयो भने कुनै पनि अनुशासन मान्नुहुन्न, देश बचाउनुपर्छ भने स्कुलिङ काहीँ पनि छैन। त्यसको फाइदा उठाएर दुरुपयोग गरेका छन्, दबाएका छन् राम्रा मान्छेहरूलाई। त्यसकारणले मैले एकपटक यहाँहरूलाई भनेको थिएँ, अब अर्को स्थिति आउँदैछ, जस्तो यिनले भोलि गाउँ गाउँमा चाहिँ अर्को अपराध, हत्या, हिंसा सुरु गर्छन्, रोक्नुहुन्छ कसरी? मैले भनेको छु, त्यही भएर मैले बारम्बार उठाएको छु, सुरक्षा दस्ता बनाउनुहोस् प्रत्येक गाउँमा, नत्र मान्छे बाँच्नेवाला छैन, यहाँ कसैले सुरक्षा गर्दैन। मैले भने नि, नेपालको एउटा भूगोललाई अब स्वतन्त्र घोषणा गरिदिनुपर्छ, मौका आयो भन्दा त मान्छेहरू खुल्याम हिँडेका छन् यहाँ, तपाईँ कसरी सुरक्षित हुन सक्नुहुन्छ? देशको रक्षा गर्छु भन्ने मान्छे छैन यहाँ सत्ताभित्र, तपाईँ कसरी आफ्नो ज्यानको सुरक्षा, तब कसले गर्ने ज्यानको सुरक्षा? भोलि अपराधीहरू गाउँ गाउँ पस्छन्। अब उही माओवादीले जसरी बाध्य बनायो नि मान्छेलाई घरबाट निस्कन, त्यस्तै बाध्य बनाउने छन् यिनका गुन्डा अपराधीहरू पस्छन्। त्यसलाई रोक्ने हो भने दस्ता बनाउनु सुरु गर्नुहोस्, अर्को उपाय छैन। सुरक्षा दस्ता, गाउँभित्र अपराधी पस्न नदिने, जो अपराधीसँग सम्पर्क छ त्यसलाई गाउँबाट निकाल्ने। अब सुरक्षाको बाटो त्यति हो। र अर्को मैले भनेको थिएँ, भोलि यहाँ यस्तो हाहाकार ल्याउँदैछन् नि, किन बजार सबै यिनकै हो, सामान यिनकै मालिकको देशबाट आउँछ, हामी कहाँ छैन, हाम्रो अर्थतन्त्र सिद्ध्याइसकेका छन्। उनले रोक्दियो भने बजारमा एउटा चिज पाइँदैन, मान्छे भोकै मर्छ। र बाँच्नको निम्ति उही कुनै देशका युद्धका कथा हामी पढ्ने गर्थ्यौँ, मान्छे मारेर अथवा लगाएका जुत्ता उमालेर पनि खाएका छन् मान्छेले बाँच्नको निम्ति। त्यो अवस्थामा जान्छ भोलि। त्यसकारणले उत्पादनतिर लाग्न प्रेरित गर्नुहोस् सबैलाई। उत्पादन, बजारप्रतिको निर्भरता छोड्दै हुन्छ आजैदेखि, किन बजार उनको हो, उनले थुन्ना दिन एउटा पनि सामान हुँदैन यहाँ, उनले रोक्रा दिन, उनले रोक्नेवाला छन्। अब यहाँ हाहाकार ल्याउनुको निम्ति उनले रोक्नेवाला छन्, किन जुन मिसन बनाइरहेका छन् नेपाललाई सिद्ध्याउने, त्यो मिसनमा मान्छेलाई लतार्न बाध्य पार्नुको निम्ति उनले हाहाकार ल्याउनु, त्यही हाहाकारले मान्छे विवश हुन्छ, नचाहेर पनि बाध्य हुन्छ। त्यसैले बजारको निर्भरता आजदेखि बन्द गर्नुपर्छ र आफ्नो जमिन वरिपरि जति सकिन्छ भोलि मर्नबाट जोगिने गरी उत्पादनमा लाग्नुपर्छ। जसले यो गर्दैन त्यो मर्नेवाला छ, त्यो खान नपाएर भोलि मर्नेवाला छ। मैले यो दुईटा काममा अलिक गम्भीरतापूर्वक ध्यान दिउँ सबै नेपालीहरूले। र तेस्रो, अहिले यिनको मुख्य हतियार भनेको साम्प्रदायिकता मार्फत विभाजन यिनले उठाउँछन्। यो यहाँ इन्डियन पनि लागेको छ, पश्चिमा पनि लागेको छ, क्रिस्चियनिटी र यो आरएसएसको हिन्दुत्व। अब अनि त्यसपछि यिनले चाहिँ एउटा साम्प्रदायिकता भट्काउनु खोजिरहेछन्, त्यहाँ आगो बाल्नु पर्यो। आरएसएसले मुस्लिमको नाम लिएर, इसाई मिसनरीहरूले चाहिँ तपाईँको हिन्दूको नाम लिएर, तर यिनी एउटै रणनीतिमा मिलेर बसेका हुन्छन्। यो साम्प्रदायिकता उठ्न नदिनुहोस् काहीँ पनि, यसलाई चिर्न जरुरी छ। त्यसकारणले यिनी कुराहरू हामीले बुझेनौँ, दुश्मन कहाँ खेलिरहेको छ, कसलाई खेलाइरहेको छ, त्यो बुझेनौँ र तयारीतिर गएनौँ भने त्यो मान्छे समाप्त हुनुको कुनै पनि विकल्प हुँदैन, अर्को कुनै पनि उपाय हुँदैन। यो हो जेनजी साम्राज्यवादको दिशा। जेनजी एउटा बहाना हो, शब्द हो, मान्छेलाई दिग्भ्रमित पार्ने, घुमाउने र प्रयोग गर्ने एउटा शब्द हो। उसको रणनीति अर्कै हुन्छ, जे रणनीति बनाएको हुन्छ ऊ त्यही दिशातिर जान्छ जहाँ गइरहेको छ। र यिनले उठाएका यिनी बन्दरहरू, अपराधी क्रिमिनल ग्याङ, एनजिओका ग्याङ, सिआइएले पठाएका ग्याङ, त हिजो के भनेर यिनले युवाहरूलाई भट्काए, आज के भनिरहेका छन्, यो अलिक गम्भीरतापूर्वक सबै नेपालीहरूले सुनौ र ध्यान दिउँ।
ध्यान मात्र होइन, अब यिनलाई दण्डित पनि गर्नुपर्छ। र मलाई के लाग्छ भने अपराधीहरूलाई दण्डित गर्नुपर्ने समय पनि आयो। यो मौन भएर सुनेर मात्र हामीले पुग्दैन, उनी एक्सनमा जाने, उनी चाहिँ क्रियाकलापमा उत्रिने, अनि नेपाली चाहिँ उनका कुरा सुनेर बस्ने वा बढीमा चाहिँ उनको विरोध गरेर बस्ने, यसले पुग्दैन। र अन्तिम निष्कर्षका साथ यिनीसँग लड्नको निम्ति, यिनमाथि कारबाही गर्ने, यिनलाई दण्डित गर्नको निम्ति पनि नेपालीहरू अब अगाडि बढ्नै पर्ने अवस्था आयो, नत्र छाडा भयो, यिनलाई रोक्ने कोही पनि भएन। माने राज्य छैन, राज्य उनको कब्जामा गइसक्यो। दलाई लामा बारबारा फाउन्डेसन चलाइरहेको स्थिति छ, राज्यले गर्दैन अनि गर्छ कसले त? अब यिनलाई नियन्त्रण गर्छ कसले भने त्यो जनस्तरबाटै हुने हो। त्यसको निम्ति नेपालीले आँटोस्। यदि देश चाहन्छ भने, मेरो देश छ भन्ने भावना छ भने यो आँट नेपालीले गर्नै पर्छ। प्रत्येक नेपाली, म सहित सबैले यो गर्नै पर्छ। होइन भने यो माटोमा जन्मको कुनै पनि अर्थ छैन र त्यो मान्छे यो माटोमा बाँच्ने पनि छैन। हामीले यो सबै षड्यन्त्र अझ के के देख्दैछौँ, 2 महिनामा यति देख्यौँ हामीले, आकाश पाताल भइसक्यो होइन। कुरा के उठाएर यत्रो चाहिँ रक्तपात मचाए र अब कुरा के गर्दैछन् यसैबाट साफ भइसकेको छ। यो सबै चिजलाई अलिकति गहिरिएर निहाल्दै, अध्ययन गर्दै, छलफल र बहस गर्दै यसको सामना गर्ने तयारीमा नेपाली जाउँ। यति नेपालीले बुझ्यो भने यिनको सबै षड्यन्त्र, नेपाल विरुद्धको यो आपराधिक मिसन सबै तुहिनेछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।